मान्य सदस्य डाक्टर बेदुराम भुसाल, समय 12 मिनेट। यसपछि मान्य सदस्य मोहम्मद खालिद। 2-3 मिनट।
सम्मान्य अध्यक्ष महोदय, मभन्दा अगाडि बोल्नुहुने दुईजना मान्यजीहरूले जस्तै म पनि अहिले चलिरहेका राजनीतिक गतिविधिहरूबाट प्रभावित नै छु। त्यसकारणले मैले पनि तिनै विषयमा आफ्नो धारणा राख्ने प्रयत्न गर्नेछु, तर मेरो अलि फरक हुनेछ मान्यजीहरूको भन्दा। खास गरी मान्य कृष्णप्रसाद सिटौलाले इतिहासको एउटा पाटो कोट्याउनु भएको छ। म पनि इतिहासकै विद्यार्थी हुँ, त्यसले गर्दा अलिअलि इतिहासका अरू पाटाहरू छुने कोसिस मैले गर्नेछु। पहिलो कुरा के मान्छेहरू राजनीतिक समस्या समाधान गरौँ भन्छन् र गणतन्त्रलाई हटाएर राजतन्त्र ल्याउँ भन्छन्। यो के ठिक हो, सही हो? इतिहासले के भन्छ भन्दा इतिहासले यसलाई सही भन्दैन, गलत भन्छ। र मेरो विचारमा आजका समस्याहरू भनेको चाहिँ, आजको समस्या भनेको राजनीतिक समस्या हुँदै होइन। आजको समस्या भनेको राजनीतिक जुन उचाइको राजनीतिक परिवर्तन भएको थियो, हामीले गरेका थियौँ, त्यसअनुसार आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण गर्न नसकिनु हो। त्यतातर्फ हामीले अभियान सञ्चालन गर्न सकेनौँ, हाम्रा कार्यक्रमहरू त्यस हिसाबले अगाडि लान सकेनौँ। त्यसले गर्दाखेरि चाहे जस्तो सामाजिक रूपान्तरण हुन सकेन, समाजमा राजनीतिक परिवर्तन आए अनुसारको अन्य परिवर्तन हुन सकेन। समस्या त्यहाँ हो, त्यहाँ केन्द्रित भएर छलफल गर्नुपर्ने हो आज। तर अब बिरेलिएको छ छलफल चाहिँ अर्कोतिर गएको छ, यो गलत हो। यदि साँच्चै राजनीतिक समस्या नै हो भनेर हेर्ने हो भने पनि यो समस्याको समाधान राजतन्त्रको पुनर्स्थापना कदापि हुन सक्दैन। राजतन्त्रको पुनर्स्थापना विश्वमा जम्मा 3 ठाउँमा भएको छ, बेलायतमा, स्पेनमा र कम्बोडियामा। त्यहाँ किन भयो भन्दा राजतन्त्रको अन्त्यपछिको त्यहाँको शासन ज्यादै निरङ्कुश भयो। बेलायतमा क्रमवेलको निरङ्कुश तन्त्र, स्पेनमा जनरल फ्र्याङ्कोको निरङ्कुश तन्त्र र कम्बोडियामा पोलपोटको निरङ्कुश तन्त्र। त्यस्तो अवस्थामा मात्रै राजतन्त्र फर्किएको, अरू दुनियाँमा कहीँ पनि फर्किएको छैन। त्यसले हामी यदि लोकतान्त्रिक प्रणालीबाट अगाडि बढ्छौँ भने यहाँ त्यो राजतन्त्र फर्किने भन्ने सम्भावना छैन र फर्किन पनि सक्दैन। त्यो राजतन्त्र विरोधीहरूको विरोधको कारणले भन्दा पनि आफ्नै व्यवहारको कारणले पनि ढलेको हो, समाप्त भएको हो नेपालमा। इतिहासले त्यही पुष्टि गर्छ। राजतन्त्रले खास गरिकन नेपालको राजतन्त्र नेपाली जनतासँग मिलेर बस्न चाहेन, काम गर्न चाहेन, नेपाली जनतासँग गरेका सम्झौता समझदारीलाई उसले कार्यान्वयन गर्न चाहेन। त्यसको सबभन्दा पहिलो उदाहरण हो 2007 साल। 2007 सालमा जनताको क्रान्तिले राजतन्त्रलाई पुनर्स्थापना गर्यो, तर राजा त्रिभुवनले 2007 सालको फल्गुन 7 गतेका दिन जे घोषणा गरेका थिए, जनताका प्रतिनिधिहरू, जनताबाट निर्वाचित प्रतिनिधिहरूको संस्थाले बनाएको संविधान अनुसार अबको शासन व्यवस्था चल्नेछ भनेर त्यसको लागू गरिएन, त्यो सम्झौता उल्लङ्घन गरियो र 7 सालदेखि 17 सालसम्म त्यही खिचडोले मुलुकलाई दुःख दिइरह्यो। 17 साल अगाडि 15 सालमा राजाले दिएको संविधान मानेर पार्टीहरू निर्वाचनमा गए, त्यो एउटा सम्झौता थियो। तर त्यो निर्वाचनबाट निर्वाचित संसद र सरकारलाई 2017 सालमा भङ्ग गरियो र सम्पूर्ण अधिकार राजाले आफ्नो हातमा लिए। त्यसले अर्को द्वन्द्व सिर्जना गर्यो र 47 सालसम्म निरन्तर त्यो द्वन्द्वमा मुलुक फस्यो। इतिहास त यही हो। र 47 सालमा जुन परिवर्तन आयो त्यो परिवर्तनमा राजा संविधानको मातहत बस्ने भन्ने कुरा तय गरिएको थियो, त्यो संविधानले त्यही भनेको थियो, जसका बारेमा माननीय कृष्ण सिटौलाले भर्खर केही चर्चा गर्नुभएको छ, त्यसले राज संस्थालाई कस्तो स्थानमा राखेको थियो भनेर। तर त्यसलाई नाङ्ने काम कसले गर्यो? नेपाली जनताले त गरेका होइनन्, नेपालका राजनीतिक दलहरूले पनि गरेका होइनन्। त्यसलाई नागेर अगाडि बढ्ने काम राजतन्त्रबाटै भएको हो। 2062-63 को आन्दोलनको अगाडि जुन ढङ्गले 47 सालको संविधानलाई नमानेर सम्पूर्ण शक्ति आफ्नो आफ्नो हातमा लिने काम हो, त्यसको प्रतिवादमा जनता उठे, आन्दोलन उठ्यो र राजतन्त्रको अन्त्य गर्ने दिशामा जानु पर्यो। इतिहास त यही हो, यसरी अन्त्य भएको हो। यो एउटा पाटो छ। अर्को पाटोलाई हेऱ्यो भने नेपालको राजतन्त्र जहिले पनि जनतामाथि निरङ्कुश तन्त्र लाद्ने गरी जनतालाई उसले कहिले पनि अधिकार सम्पन्न हुन दिएन। जब जब जनताले अधिकार खोजे तब तब उसले जनतामाथि दमन चक्र चलायो। त्यसका केही उदाहरणहरू छन्। ती उदाहरणहरू के छन् भने सबभन्दा पहिले 2020 सालमा दुर्गानन्द झा, जसले प्रजातन्त्रको आवाज उठाएका थिए, उनलाई फाँसी दिइयो उनको बोली बन्द गर्नका निम्ति। 2026 सालमा कपिलवस्तुमा त्यति बेलाको सरकारले अँगालेको मालपोत वृद्धि र बचत, अनिवार्य बचतको नीतिको विरुद्धमा सभा गरिरहेका किसानहरूमाथि, सभा मात्रै गरेका थिए उनीहरूले, त्यहाँ आफ्नो कुरा मात्रै राखेका थिए, त्यहाँ अन्धाधुन्द हमला गरेर 19 जना किसानहरूलाई, निहत्ता किसानहरूलाई मारिएको छ। 2026 सालको कुरा गर्दैछु म। 2029 सालको माघ, 2029 सालको फागुन 21 गते जेलमा राखिएका झापा सङ्घर्षका ती योद्धाहरूलाई जेलबाट निकालेर जेल सार्ने न्युमा सुखानीको जङ्गलमा लगेर मारियो। त्यसै गरिकन 2033 को कार्तिक 27 गतेका दिन धनकुटाको खोकु छिन्ताङमा त्यहाँका निहत्ता किसानहरूमाथि हमला गरेर गर्भवती महिला र 14 वर्षीय किसान सहितका 16 जना किसानहरूलाई हत्या गरियो। त्यस्तै गरिकन 2035 सालको माघ 24 गते राति सेन्ट्रल जेलमा राखिएका कप्तान यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई त्यहाँबाट निकालेर हेटौडाको दक्षिणको जङ्गलमा लगेर गोली ठोकेर मारियो। त्यसै गरिकन 2040 को माघ 1 गतेका दिन पिस्करमा सांस्कृतिक कार्यक्रम गरिरहेका जनताहरूमाथि गोली चलाएर त्यहाँ इले थामी र वीरबहादुर थामीको हत्या गरियो, थुप्रै किसानहरूलाई घाइते बनाइयो। यस्ता थुप्रै घटनाहरू छन्, थुप्रै घटनाहरू छन्। इतिहासका पानाहरू पल्टाउने हो भने धेरै कुराहरू हामीले पाउन सक्छौँ। यी घटनाहरूले राजतन्त्रलाई, राजतन्त्र विरोधी भावनाको विकास गरेका हुन् जनतामा, र त्यो जनताको यो राजतन्त्रले गरेका व्यवहारका कारणले जुन विरोधी भावना जन्मेको थियो त्यसले राजतन्त्रलाई अन्त्य गर्ने दिशामा लगेको हो। त्यस कारणले राजतन्त्र आफ्ना कर्तुतले पनि ढलेको हो भन्ने कुरा बिर्सन हुँदैन। अब त्यो के सुध्रेर जान सक्छ? सुध्रिँदैन भन्ने कुराका विगतका नै उदाहरणहरू छन्। त्यस कारणले हामी त्यता जान सक्दैनौँ। आजका समस्याहरू समाधान गर्नका निम्ति हामीले केही कामहरू गर्नुपर्छ। पहिलो कुरा कृषि, उद्योग, पर्यटन, ऊर्जा र पूर्वाधारका क्षेत्रमा ठुल्ठुला मेगा प्रोजेक्टहरू सुरु गरौँ। ठिक छ, यसका निम्ति एक ठाउँमा बसौँ। सत्तापक्षको मान्यजीले भन्नुभएको छ एक ठाउँमा बसौँ, यसको पहल सत्तापक्षले गरोस्, हामी प्रतिपक्षीहरू बस्न तयारै छौँ भन्ने लाग्छ मलाई। यो विकासका योजना बनाउने कुरामा मेगा प्रोजेक्टहरू गरौँ र त्यहाँ रोजगारीका तमाम सम्भावनाहरू हुन सक्छन्, त्यसको सिर्जना गरौँ, विकासको लहर सिर्जना गरौँ। त्यस ढङ्गले जान सक्यौँ भने नयाँ खालको परिस्थिति मुलुकमा सिर्जना गर्छ। हामीले गल्ती गऱ्यौँ कि के गऱ्यौँ भन्ने कुराको यो दुखेसो पोख्नुभन्दा पनि त्यसको समीक्षा गर्दै जाउँ, तर विकासका निम्ति, रोजगारी सिर्जनाका निम्ति अभियान सुरु गरौँ। त्यसो गर्न सकियो भने एउटा नयाँ परिस्थिति निर्माण हुन सक्छ। साथसाथै संविधानका बारेमा हामीले संविधानमा नै उल्लेख गरेका छौँ 10 वर्षमा पुनरावलोकन गर्ने भन्ने कुरा। मैले यो सभाको यो अधिवेशन सुरु भएकै दिन भनेको थिएँ, संविधानको पुनरावलोकन आजको आवश्यकता हो। अहिले पनि म भन्न चाहन्छु, संविधानमा कहाँ कहाँ समस्या छन् भन्ने कुरो यसको पुनरावलोकन नगरिकन देखिँदैन। त्यस कारणले संविधानमा यदि संशोधन गर्ने हो, सुधार गर्ने हो भने पहिलो काम भनेको यसको पुनरावलोकन गरौँ, एक ठाउँमा बसौँ, छलफल गरौँ, यसको पुनरावलोकन गरेर कहाँ कहाँ समस्या छ त्यसको समाधानका निम्ति अगाडि बढौँ। तेस्रो कुरा हो, भ्रष्टाचारको यत्रो ठुलो कुरा उठेको छ, यत्रो ठुलो आवाज उठेको छ भने सुशासनको एउटा मूल समस्या त्यहाँनिर छ भने त्यसका निम्ति एउटा कुन तरिकाले हुन्छ, संविधान संशोधन गरेरै सही एउटा यस्तो उच्च स्तरको सर्वशक्ति सम्पन्न सम्पत्ति छानबिन आयोग बनाऊ जसले केवल राजनीतिक कर्मीको मात्रै होइन, यहाँ राजनीतिक कर्मीको मात्रै कुरा उठाउँछन् कतिपय मान्छेहरू, राजनीतिक कर्मीको मात्रै होइन, समाजका सबै क्षेत्रमा रहेका खास गरिकन सार्वजनिक पद धारण गरेका सम्पूर्ण व्यक्तिहरूको सम्पत्ति छानबिन गरौँ। यदि छानबिन गर्दाखेरि कसैले गैर कानुनी ढङ्गले कमाएको सम्पत्ति छ भने त्यसलाई राष्ट्रियकरण गरौँ। त्यो दिशामा अगाडि जाने प्रतिबद्धताका साथ गयौँ भने मुलुकका समस्या समाधान गर्ने दिशामा हामी जान सक्छौँ। अन्तमा म के भन्न चाहन्छु भने गणतन्त्रको विकल्प राजतन्त्र होइन, कदापि हुन सक्दैन। दुनियाँको इतिहासमा कहीँ पनि भएको छैन, नेपाल त्यसको अपवाद बन्न सक्दैन। गणतन्त्रको विकल्प योभन्दा उन्नत स्तरको गणतन्त्र हो। हाम्रो संविधानले निर्देश गरेको समाजवाद हो। लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प भनेको समाजवादी गणतन्त्र हो। त्यो समाजवादी गणतन्त्रको दिशामा अगाडि बढ्ने योजनाका साथ हामी जान सकौँ। संविधानले नै हामीलाई भनेको हो, त्यसतर्फ हामी अगाडि बढ्नुपर्छ। समाजवादको दिशामा अगाडि बढ्ने भन्ने संविधानको जुन निर्देश थियो, जुन लक्ष्य थियो, त्यसअनुसार जाने कुरामा कमी रहेको छ। खास गरिकन आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा परिवर्तन गर्ने कार्य गर्न सकिएको छैन पर्याप्त मात्रामा। हुँदै भएन भन्ने होइन, त्यसका पनि तथ्याङ्कहरू हेर्ने हो भने 47 सालमा हामी कहाँ थियौँ र आज कहाँ पुग्यौँ भनेर हेर्ने हो भने धेरै प्रगति भएको नै देखिन्छ तथ्याङ्कमा, तर पनि पुगेको छैन, पर्याप्त छैन। पर्याप्त मात्रामा आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा रूपान्तरण गर्ने अभियानका साथ समाजवादतर्फको अग्रगामी यात्रामा एकताबद्ध भएर अगाडि बढौँ, यही अनुरोधका साथ बिदा हुन चाहन्छु। धन्यवाद।